होइन हजुर, भन्नु न, क्वेसन भन्नु न।
ए होइन, क्वेसन त तपाईँको पास भइसक्यो। तपाईँले हामी तिनमा हेर्नु भएको रहेछ, जवाफ पनि मिलाइहाल्नु भयो।
ए, त्यसो हो।
हजुर, ल म एउटा ई सेवाको नम्बर पठाउँछु, तपाईँले 500 रुपियाँ हालिदिनु भयो भने म तपाईँलाई 1500को टिकट पठाउँछु सर।
यो नम्बर कहाँबाट मिल्यो हजुरलाई?
यो चाहिँ हजुरको एउटा साथीले, काठमाडौँकै साथीले उहाँलाई चाहिँ क्वेसन सोध्न सकिन्छ भनेर पठाउनु भएको थियो हाम्रो एफएममा, ए हाम्रो हलमा।
हजुर।
है, के गरौँ, ई सेवामा हाल्न लगाउँ?
अब अहिले त हुँदैन, फेरि अहिले काममा बिजी छु। नम्बर त भन्नु हजुर ई सेवाको।
ए, मेरो नम्बरमा हालिदिनुहुन्छ, यही फोन जुन नम्बरबाट आएको छ त्यही नम्बरमा 500 रुपियाँ हालिदिनु भयो भने भइहाल्छ।
ल सर, ठिक छ।
है त, हस् ल, धन्यवाद सर।
ऱ्यान्डम यस्तो खतरा गरिदिनु भयो नि।
तर यो त उहाँले बिचरा पत्याएको कि नपत्याएको कि के हो?
पत्याउनु भयो नि।
पत्याएको हो? साँच्चीकै पैसा आयो भने के गर्ने?
यस्तो होइन, यस्तो फेरि कन्भिन्सिङ तरिकाले तपाईँले त्यो कुरा गर्ने शैली यस्तो दामी छ नि त, होइन?
यो पिताम्बर प्र्याङ्क कल भनेर सेभ गरिरहेको छु। उहाँकोबाट 500 रुपियाँ आयो भने उहाँले फिर्ता पनि गर्नुहुन्छ, टिकट पनि दिनुहुन्छ, काठमाडौँमा जो हुनुहुन्छ उहाँलाई दिनुहुन्छ होला। तर सकेसम्म उहाँले पत्याउनु भएन होला सायद है। पछि तपाईँले यो प्र्याङ्क कल थियो पिताम्बर टिमकोबाट भनिदिनु होला।